ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ, ओम आहुँ वज्र गुरु पद्म सिद्धि हुँ। 2569 बुद्ध जयन्तीको सबैलाई हाम्रो संसार हाम्रो नेपाली र सर्वत्र प्राणीहरूको लागि र विश्वभर नै शान्तिको ध्वनि जाओस्, शान्तिको सन्देश र शान्तिको प्रकाश छाओस् भनेर चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त चाहन्छु तपाईँहरूलाई। बौद्ध भनेको धेरै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँबाट नै हिजो शीतको पानीले थोपा थोपा मिलाएर 84 लाख बुद्ध, बोधिसत्व, देवदेवी र भगवानहरूको एकीकृत रूपमा ज्योति भएर चाहिँ बसेको स्थान हो, उद्गम स्थल। र आज हुन लागेको यस कार्यक्रम बुद्ध जयन्ती मात्र होइन कि अब सबै धर्मको धर्मगुरुहरू, हिन्दू धर्म, जैन धर्म, सबै धर्महरू, मुसलमान, सबै धर्महरूलाई एकीकृत भएर चाहिँ हामीले यो ठाउँमा चाहिँ यो पालि चाहिँ प्रथम बुद्ध र हामीले चाहिँ यो बौद्ध विश्व शान्ति एवं मानव अभियान चाहिँ अब विश्वभर नै सुरुवात हुन्छ। र यो नेपालमा नै WRO भनेको चाहिँ विश्व शान्ति अभियान चाहिँ अब सुरुवात भयो, प्रारम्भ भएको छ। र अहिले भन्न खोजेको चाहिँ अब नेपालबाट नै सुरुवात भएको, भगवान् बुद्धको जन्म पनि यहीँ भएको र पद्मसम्भव उहाँको चाहिँ टिबेटमा चाहिँ 5औं शताब्दीमा चाहिँ उहाँ जन्मिनु भएर पछि उहाँले चाहिँ टिबेटमा चाहिँ समेलिङ गुम्बा बनाउनु भयो र यहीँ बौद्धबाटै हो। त्यसैले चाहिँ हाम्रो नेपालबाट नै सुरुवात भएको हो। यो टिबेटमा चाहिँ हिजो अन्धकार एउटा राक्षस सुतेको चाहिँ एउटा ठाउँलाई आज चाहिँ परिणत गरेर चाहिँ बुद्ध धर्मको चाहिँ ठाउँ बनाइसकेको छ। र हामीले त्यहाँ मात्रै होइन, अब विश्वभर नै हामीले लाने विचार गरेका छौँ। अब म चाहिँ विरासत हो र हिजो 5औं शताब्दीदेखि पछि चाहिँ चिनिया लामाको विरासत, वज्र विरासत भएको हुनाले चाहिँ म चाहिँ राष्ट्रको छोरा हुँ र बौद्धको छोरा हुँ। बौद्धको इतिहास र बौद्धको 5औं शताब्दीको इतिहासलाई चाहिँ म अझै फेरि पुनः कायम गरेर चाहिँ यहाँ अब नेपालको समृद्धि, आफ्नो सुख र समृद्धि गर्नको लागि चाहिँ मैले चाहिँ राम्रो गर्छु। हाम्रो नेपाल मात्रै होइन, विश्वको सबै चाहिँ सङ्घ संस्था र हाम्रो चाहिँ धार्मिक संस्था, सङ्घ संस्था सबै एक भएर, यो त धर्म भनेको के हो भने चाहिँ लामा लुगा लगाएर मात्रै धर्म हुँदैन, सबैलाई तपाईँहरू सबै चाहिँ हरूले चाहिँ एक भएर चाहिँ हाम्रो देशको चाहिँ अब सबै अब सबैसँग हामी कुराहरू भइरहेछ अहिले, राष्ट्र प्रमुख राष्ट्र सबैसँग कुराहरू भइरहेछ। त्यसैले चाहिँ अब राम्रो गरेर चाहिँ यसलाई चाहिँ सफल पारौँ र विश्वमा नै शान्तिको चाहिँ सन्देश हामीले छाउनुपर्छ। कहाँबाट भन्दाखेरि नेपालबाटै हो। त्यसैले नेपालबाटै सुरुवात हुन्छ र हामीले जुन दीप पनि हामीले चाहिँ अब अखण्ड दीप पनि हामीले बाल्दैछौँ, त्यो चाहिँ पहिलादेखि नै बलिरहेको छ, अहिलेसम्म पनि निरन्तरता छ। र त्यसलाई पनि अब कति यो चाहिँ हामीले चाहिँ प्रथम विश्व चाहिँ अब धार्मिक कार्यक्रम पनि हुँदैछ र त्यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ सबैलाई मेरो आह्वान के छ भने यहाँहरू एक भएर एक मन, एक वचन, एक कर्म लिएर चाहिँ हामीले अगाडि बढौँ। यो सबैको चाहिँ हाम्रो चाहिँ कर्तव्य हो, हाम्रो दायित्व हो। तपाईँहरू सबै एक भएर आइदिनुहोस्। तपाईँहरूलाई सबैलाई स्वागत छ हाम्रो कार्यक्रममा। हाम्रो यो महान हाम्रो बुद्ध जयन्तीको सबै कार्यक्रम भने हाम्रो नेपालीहरूको हो, यो सबै विश्वको हो। सबैले यसलाई मानिदिनुहोस्, राम्रो हुन्छ भनेर मैले चाहिँ तपाईँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।